उहाँले बैतडी सभापति भएपछि एउटा त पार्टीभित्र आर्थिक अनियमितता र हिनामिना गरियो। बैतडीको जनताले तिरेको करलाई उहाँले चाहिँ अहिले आफूले प्राप्ति गरिराखेको अवस्था, उहाँ त हाम्रो लागि अपाङ्गको रूपमा सम्मानित व्यक्तित्व हो के। चतुर बहादुर चन्दको त्यो म्याच फिक्सिङको बेला के के अनि अपराध थिए र अनि उहाँ जेल जानुपर्ने मान्छे त्यही बेला हो। उहाँ राणाकालमा जन्मनु पर्ने मान्छे ढिलो जन्मनु भयो के। राणाकालमा जन्मेको भए उहाँको त्यो तानाशाही शैली र संस्कार चाहिँ नि काम लाग्थ्यो। अहिलेको युगमा त त्यो कुरालाई मान्छेले पत्याउँदैन। पहिलो कुरा त नेपाली काङ्ग्रेसमा अहिले दुईटा सभापति छन्। नेपाली काङ्ग्रेसको चौथो महाधिवेशनबाट निर्वाचित भएर 15औं महाधिवेशन गर्ने जिम्मेदारीका साथ अनि बसेको सभापति हुनुहुन्छ र त्यो अनि अहिले नेपाली काङ्ग्रेसको त्यो मुद्दा सर्वोच्चमा छ। अर्को चाहिँ विशेष भेलाबाट नेपाली काङ्ग्रेसको सभापति भएर टिकट वितरण गर्यो उहाँले, ठिक छ। अनि तत्कालीन अवस्थामा हामी चाहिँ विवाद नगरौँ, अहिलेलाई चाहिँ त्यही चुनाव चिन्ह रुख चुनाव चिन्हबाटै उहाँले गरेको निर्णयलाई जुन निर्वाचन आयोगले गैर कानुनी किसिमले उहाँलाई मान्यता दियो, त्यो कुरा भएपछि एउटा स्वीकार गरेको अवस्था थियो पार्टीको, होइन। तर अब कतिपयलाई चाहिँ त्यो पाच्य भएको अवस्था पनि थिएन, किनभने यो त गैर कानुनी भयो। निर्वाचन आयोगले अहिलेसम्म हुँदै नभएको विधि प्रक्रिया नअपनाइकन सबैको चाहिँ अनि सिग्नेचर भेरिफाई नगरिकन कतिजना उतातिर थिए, कतिजना महासमितिमा भाग लिएका थिए। 800 जनाले चाहिँ हामीले चाहिँ यो महासमिति बैठकमा हाम्रो सहभागी, विशेष महाधिवेशनमा हाम्रो चाहिँ सहभागिता छैन भनेर आफ्नो उपस्थिति नै फिर्ता लिएको अवस्था छ। त्यो गर्दाखेरि अनि 40% नै पुग्दैनन्। त्यो विवादको मुद्दा अनि सर्वोच्चमा छँदैछ र कसैले त्यसो किसिमले लहरको भरमा हामीले अनि आफ्नो कमी कमजोरी लुकाउन, आफ्ना गल्तीहरू लुकाउन, आफ्ना गल्तीहरू जनताबाट बच्नको लागि कसैलाई कारवाही गर्यो भन्दैमा कारवाही हुने कुरा केही पनि छैनन्। किनभने सेन्ट्रल छ, सेन्ट्रलमा भोलि एउटा टुङ्गिएला, होइन, अनि कुनै किसिमको एआई प्रयोग गरेर यसको भोइस रेकर्ड गर्यो, यो गर्यो भनेर पहिलेदेखि नै उनीहरूको धन्दा के छ भने अरूका भोइसहरू रेकर्डिङ गर्ने एउटा गिरोह नै छ। अनि अहिले हाम्रो चतुर्जीसँग उहाँले बैतडी सभापति भएपछि एउटा त पार्टीभित्र आर्थिक अनियमितता र हिनामिना गर्यो। दोस्रो कुरा उनले चाहिँ पार्टीभित्र चाहिँ अर्को गुटलाई चाहिँ निषेध गर्नुपर्छ भन्ने अनि सोच राखेर अगाडि बढ्नुभयो र त्यही अन्तर्गत उनले एउटा चाहिँ त्यो रेकर्डिङ गर्ने चाहिँ अनि कसरी हुन्छ, कहाँबाट हुन्छ, एउटा गिरोह तयार गरेको छ। उसले जसका भोइस पनि जोसँग कुरा गर्दा पनि जे गर्दा पनि रेकर्डिङ गरिराख्ने अनि त्यो प्रवृत्तिको विकास गरेको छन् र त्यो संस्कारको विकास गरेका छन्।
आर्थिक अनियमितता र हिनामिनाको अझ गम्भीर आरोप आयो नि त तपाईँबाट।
होइन, पार्टीमा लेबी तिरेका छौँ, हामीले पनि लेबी तिरेका छौँ। मैले नै अनि के अरे त्यो उम्मेदवारी सिफारिसको बेला अनि झन्डै अनि 7-8 हजार लेबी तिरेको छु। सबै साथीहरूले लेबी तिरेका छन्। त्यो लेबीको पैसा कहाँ के खर्च भयो भन्ने कुरा त भोलि सबै साथीभाइहरूलाई जानकारी गराउनु पर्ला नि, पार्टीका सबै साथीभाइहरूलाई जानकारी गराउनु पर्ला नि त। एउटा लेबीले तिरेको पैसा उनीहरूले गुट निर्माण गर्ने, उनीहरूलाई चाहिँ आफ्नो सुविधाको लागि प्रयोग गर्ने त पार्टीको लेबीको पैसा, पार्टीका साथीहरूले तिरेको पैसा, दुःख गरेर तिरेको पैसा त्यो त प्रयोग गर्न पाउँदैनन्। त्यसको त ट्रान्सपेरेन्सीको युग छ अहिले, यत्रो अनि सबै दुनियाँमा उठिराखेको छ, पारदर्शिता हुनु पर्यो, होइन, अधिकारको दुरुपयोग हुनु भएन भन्ने किसिमको कुरा उठिराखेको छ। भोलि चाहिँ स्वदेश विदेशमा अनि बैतडीका अनि आम कार्यकर्ता साथीहरू छन्, उनीहरूलाई त देखाउनु पर्ला नि त। म नै अनि के अरे सम्राट हो भन्ने किसिमको अहिलेको युगमा त कसैले स्वीकार गर्दैन नि। जस्तो उनको एउटा क्रिकेटको क्लब जस्तो होइन नि नेपाली काङ्ग्रेस भनेको त। उनले सोचेका होलान् क्रिकेटको क्लब हो, मैले जे गर्दा पनि हुन्छ भन्ने कुरा। त्यहाँ जसरी अब खेलकुदमा अनि 36वटा क्लब छन्, अलि क्रिकेटको चार्मिङ भएको हुनाले त्यो क्रिकेटको क्लबको एउटा चर्चा परिचर्चा छ नेपाल भारतमा, होइन, त्यसलाई बढी जनताले अनि खेलाडीहरूले अनि दर्शकहरूले मन पराएका छन्। त्यो कारणले क्रिकेटको त्यो ऊ जस्तो त होइन नि नेपाली काङ्ग्रेस त। त्यहाँ त पाइ पाइ पैसाको पनि ट्रान्सपेरेन्सी र हिसाब किताब देखाउनु पर्ने अवस्था हुनसक्छ नि त।
तपाईँलाई त 5 वर्षका लागि साधारण सदस्य समेत नरहने गरेर कारबाहीमा हालिएको छ नि त।
त्यो उनीहरूको कुरा हो भने त्यो कार्यान्वयन नै हुँदैन। यहाँ दुईवटा नेपाली काङ्ग्रेसको अहिले दुईवटा सभापति छन् भने नि मैले चाहिँ शेरबहादुर देउपालाई सभापति मान्छु, होइन, शेरबहादुर देउपाको अनि टिममा छु अहिले पनि, होइन, भोलि पनि त्यही टिममा रहने हो, होइन। उनले कारवाही गरेको अनि के गरेको त्यो कागजमा लेखेको, पार्टीको लेटर हेडमा लेखेको कुनै अर्थ र औचित्य केही पनि छैन।
र म बैतडीका सबै नेपाली काङ्ग्रेसका आम साथीभाइ, कार्यकर्ता साथी, शुभचिन्तकहरूलाई चाहिँ नि तपाईँको मिडिया मार्फतै जानकारी गराउँछु कि तिनीहरूले कागजमा लेखेको कुनै अर्थ छैन। त्योभन्दा अगाडि अनि गल्ती गर्नेलाई कारवाही नगर्ने। योभन्दा अगाडि जस्तो केशवजी बाँकी लडेका थिए, अहिले उनका प्रचार प्रसारका संयोजक हरिचन्दजी चाहिँ अनि उनको चाहिँ केशवजीको प्रचारक थिए, उनका भूपू सैनिक अनि के के को बनाएको छ। त्यस्तै किसिमले कान्ताजीले चाहिँ नि गुरखोलामा भुवन भट्टलाई हराएकै हो, उनले चाहिँ नि हराएकै भनेर भनेको थियो, ऊ चाहिँ नि ठुलै नेत्री। अनि अरूलाई चाहिँ नि कारवाही गर्नुपर्ने, आफ्नालाई पनि बचाउनु पर्ने किसिमको त्यो किसिमको अहिलेको युगमा, आजको युगमा चाहिँ नि अनि त्यो किसिमको सोच र संस्कार अन्तर्गत हिँड्छन् भने उनले चाहिँ नि अनि त्यो बैतडीबाट म कुनै दिन जनप्रतिनिधि हुन्छु, कुनै दिन राजनीति गर्छु भनेर नसोचे हुन्छ। जनताले त्यो सबै कुरा बुझिराखेका छन्। उहाँ के हो, कस्तो हो, कस्तो किसिमको मान्छे हो भन्ने कुरा बुझेकै कारणले गर्दाखेरि अनि काङ्ग्रेसको सङ्गठन मजबुत हुँदाका बावजुद पनि उहाँको पक्षमा जनादेश दिएन। त्यो कुरा त के थियो भने हाम्रो सिफारिस गर्दा नै अनि उम्मेदवारी सिफारिस गर्दा नै हामी 6-6 जनाले बहिष्कार गरेका थियौँ। हामीले त्यहाँ चाहिँ कुनै उम्मेदवारी अनि हाम्रो सहमति छैन भनेर हिँडेका थियौँ। उहाँले एकलौटी किसिमले मैले 100% मत पाएँ, म नै हुँ सर्वेसर्वा, मेरो सबै कुरा छ भनेर आएका थिए होइन। हामीले चाहिँ बहिष्कार गरिराखेका छौँ। बहिष्कार गर्नेको पनि भोलि चाहिँ केही अस्तित्व हुन्छ, भूमिका हुन्छ भनेर निर्वाचन लड्ने मान्छेले त्यो दादागिरी शैली त देखाउँदैन नि। त्यो दृश्य देख्दाखेरि म एउटा कुरा के हो भने विमति राख्नेलाई माइनटमा सिग्नेचर त गर्न दिन्छन् नि त, माइनट समेत मेरो हातबाट खोसेर लगेका छन्। ल ठिक छ त, तपाईँले चाहिँ आफ्नो किसिमले गर्नुहोला अनि म माइनटमा विमति त राख्छु भन्दाखेरि त्यो दृश्य सबैले देखेका छन् र तपाईँको यसबाट सुनेपछि सबैले त्यो अवगत पनि गर्छन् त्यो के के दृश्य देखाएका थिए भनेर। त्यहाँ मैले के भने उनले आफ्ना अनुकूलका मान्छेहरूलाई उम्मेदवारी सिफारिस गर्दा बोलाएका थिए। आम अनि धेरै साथीहरू 40-50 जना साथीहरू आएकै थिएनन्। अनि नआएका साथीहरूलाई पनि बोलाउँ, भोलि गरौँ पर्सि गरौँ, अनि अरू जिल्लामा सबै सहमति अनुसार गइराखेका छन्, भोलि हामीले चुनाव लड्नुपर्छ, यसो नगरौँ भनेर अनि बारम्बार सम्झाउँदा पनि उहाँले मैले जे चाहे त्यो गर्छु भनेर 3 बजे चाहिँ नि मिटिङ बोलाए अनि 4 बजे चाहिँ नि सिफारिस गरेर मेरो नाम पठाउँछु भनेर निर्वाचन गर्छु भने हामीले त त्यो निर्वाचन बहिष्कार गरेका छौँ। हामीले बहिष्कार गरेको निर्वाचन कसैका 2 भोट आए, 4 भोट आए, 0 भोट आए, मेरा 100% आयो भने 100% भोट आउने कसरी इलेक्सन हार्यो त? 100% भोट आउने त इलेक्सन हार्नै नपर्ने, अनि अरूको आवश्यकतै नभएर अरूलाई चाहिँ सबै मैले चाहिँ अनि चाहिँ चाहिँदैन भन्ने किसिमले त्यो निर्णय लिने मान्छेलाई अरूको आवश्यकता किन पर्यो अहिले निर्वाचनमा? नपर्नु पर्ने हो। र त्यो कारणले गर्दाखेरि के छ भने उहाँले जुन अनि के अरे आफू इलेक्सन हार्ने बीजारोपण चाहिँ नि उम्मेदवारी सिफारिस गर्दा नै गरिसकेका थिए। किनभने त्यो कुरा त यसरी हामीहरू पनि त्यहाँ लगानी छ, हाम्रो पनि 20औं वर्षको लगानी छ बैतडी काङ्ग्रेसमा, हामीसँग पनि जोडिएका साथीभाइ र जनता छन् र त्यो दृश्य त उनको देखिराखेका थिए नि जनताले। त्यो कुरा त अनि आउला अनि के अरे भोलि हाम्रो पनि पालो आउँछ। अहिले त तपाईँको त्यहाँ चाहिँ नि सदरमुकाममा अनि अहिले एक किसिमको दादागिरी देखाउनु भयो, अनि भोलि मतमा त हाम्रो विवेकले अनि हाम्रो मत खोसेर त तपाईँले हाल्ने होइन भनेर त्यो चाहिँ नि जनताले पनि हेरिराखेको अवस्था थियो र जनताले त्यो किसिमले निर्णय दिए। त्यो निर्णय दिने त मेरो त एक भोट मात्र हो, त्यो सबै जनताका भोटहरू 2-4 हजार भोटले नै हराउने किसिमको त मेरो त मत हुँदैन नि। मेरो एक भोट हो, मेरो एक भोट रुखमा हालेको छु अनि मैले समानुपातिक पनि रुखमा हालेको छु, प्रत्यक्ष पनि रुखमा हालेको छु। मैले अनि के अरे केन्द्रको निर्देशन पनि के थियो भने हाम्रो टिमको, हाम्रो अनि सभापतिजीको र अनि कार्यवाहक सभापति पूर्णबहादुर खड्काजीको रुखमा भोट हाल्ने भन्ने थियो। त्यो कारणले गर्दाखेरि हामीले रुखमा भोट हाल्यौँ, सके जति रुखमा भोट माग्यौँ अनि हाम्रो काम त्यही थियो। बाँकी काम त उम्मेदवारको काम हो, बाँकी काम त उहाँलाई टिकट दिने अनि सभापतिको काम हो। अनि सबै टिम जिताउँछु, अरूको सिग्नेचरमा हामी टिमै जित्दैन, पार्टी नै जित्दैन भनेर विशेष भृकुटी मण्डपमा त भनेका थिए। त्यही अनि के अरे चतुरजीले भाषण गरेर कोमामा भएको काङ्ग्रेसलाई गगनजी र विश्वप्रकाशजीले चाहिँ नि अहिले चाहिँ नि एक्टिभ बनाउनु भयो, रक्त सञ्चार गर्नुभयो भनेका थिए। उहाँले कोमामा भएको काङ्ग्रेसलाई बैतडीमा कति रक्त सञ्चार गर्नुभयो, किन हराउनु भयो? अनि त्यो त उहाँलाई कारवाही हुनुपर्ने कि मलाई कारवाही हुनुपर्ने? कारवाही त चतुरबहादुर चन्दलाई हुनुपर्छ। उहाँलाई त अब राज्यले पनि गर्नुपर्ने केही कारवाही होलान्, राज्य पनि अनुसन्धान गर्ला, त्यो आफ्नो ठाउँमा छ। तर पार्टीभित्र पनि उहाँले जुन किसिमले अहिले यो उहाँको कार्यकालभरि अब अधिवेशन हुने बेला पुगेको छ, उहाँको कार्यकालभरि कोसँग सरसल्लाह लिएर हिँड्नुभएको छ, कसरी अनि के अरे अरूका विचारहरू लिनुभएको छ। जस्तो हामी महासमिति थियौँ, महासमितिको बैठक कतिचोटि बोलाउनु भयो, कतिचोटि सरसल्लाह लिनुभयो, कसरी अगाडि बढ्नुभयो। एउटा क्लबको हिसाबले चलाएर त पार्टी चलायमान हुँदैन नि। क्लबको हिसाबले चलायमान बनाएको पार्टी त निर्वाचनमा त रिजल्ट देखिहालिन्छ नि त। त्यो कारणले के हो भने सबै साथीभाइहरूको रगत पसिना बगेको पार्टी हो अनि लामो इतिहास बोकेको पार्टी हो। लामो इतिहास बोकेको पार्टीमा उहाँले शिक्षकबाट आएर फड्को मारेर म सबै संसारै जित्छु भनेर हिँड्नुभयो र उहाँको विगत के हो भन्ने कुरा जनताले थाहा पाएको छ र विगत अनि केलाई हेरेर उहाँ एउटा अयोग्य शिक्षक 45 मिनट म उभिन सक्दैन, म अनि टिचिङ गर्न सक्दैन भनेर उहाँले राज्यबाट सेवा सुविधा लिनुभएको छ। बैतडीका जनताले त केही सेवा सुविधा लिएको छैन नि। बैतडीको जनताले तिरेको करलाई उहाँले चाहिँ नि अहिले आफूले प्राप्ति गरिराखेको अवस्था। उहाँ त हाम्रो लागि समाजमा एउटा अनि डिसेबल एउटा अपाङ्गको रूपमा सम्मानित व्यक्तित्व हो के। त्यो कारणले गर्दा हामी किनभने असक्षम व्यक्तिलाई चाहिँ सम्मान गर्ने हाम्रो संस्कार र प्रवृत्ति छ। अनि त्यो कारणले गर्दाखेरि उहाँ इलेक्सन लड्ने होइन कि उहाँ त समाजको सम्मानित व्यक्ति भएर राज्यले उहाँलाई भरण पोषणको लागि सुविधा दिएको थियो, त्यो खाएर आराम गर्नुपर्ने कुरा हो। पार्टी त अरू नै क्षमता भएका मान्छेले चलाउन दिनुपर्ने हो नि त। उहाँले अनि होइन ममा क्षमता छ, मैले राज्यलाई यो गरेको हो, वो गरेको हो भनेर उहाँले लियो भने उहाँले रिजल्ट निकाल्न सक्नु पर्थ्यो। त्यो ननिकालेर अरूलाई दोष दिएर हुन्छ र अरूलाई कागजमा लेखेर त्यो लेटर हेडमा लेखेर कारवाही गर्छु भनेर कारवाही हुन्छ र अरूका पनि त्यो त्यतिका दिनसम्मको मेहनत छ, साथीभाइहरू जोडिएका छन्, जनता जोडिएका छ, ठाउँ छ, भूगोल छ, अनि सबै कुरा छन् नि त। उहाँले त्यो लेटर हेडमा लेख्यो भन्दैमा कसैलाई कारवाही हुनुपर्ने र कसैले पार्टी छाडिहाल्नुपर्ने, कसैले भागिहाल्नुपर्ने अवस्था छैन। लास्ट टाइम उहाँले नै भाग्नुपर्ने दिनहरू आउन सक्छन् र उहाँको गल्तीलाई स्वीकार गरेर मैले राज्यलाई छलढाँट गरेको थिएँ, त्यो कारणले चाहिँ नि राज्यको तर्फबाट म दण्डनीय हुँ भनेर उहाँले नै भाग्नुपर्ने दिन नआउला भन्न सकिँदैन।
तपाईँले भन्नुभयो मैले त रुखैमा भोट हालेको प्रत्यक्ष र समानुपातिकमा र उहाँलाई नै भोट हालेको हो भनेर भन्नुभयो, तर तपाईँको अडियो रेकर्ड चाहिँ चतुरबहादुर चन्दलाई भोट हाल्ने होइन है भन्ने
त्यो अडियो रेकर्ड मेरो होइन, मैले सामाजिक सञ्जालबाट भनिसकेको छु। त्यो एआई प्रयोग गरेर उनीहरूको क्रिमिनल ग्रुप छ, त्यो क्रिमिनल ग्रुपले बनाएका अडियो रेकर्डहरू। म मेरो भाइको अनि सबैका तिनीहरूको क्रिमिनल ग्रुप छ, त्यो आपराधिक ग्रुपले बनाएको हो। यसरी चाहिँ नि पहिलो कुरा त के हुन्छ भने त्यो अडियो रेकर्ड चाहिँ नि गर्नै मिल्दैन, साइबर कानुन लाग्छ, साइबर कानुन अन्तर्गत दण्डनीय हुन्छ। तर उनले चाहिँ नि अराएर कसैद्वारा गर्यो भने ती मान्छेलाई हामी चाहिँ नि हाम्रो नै हो भनेर एआईले गरेर पनि दुःख दिन त हामी चाहँदैन नि, किनभने त्यो त जेल जान्छन् मान्छेहरू भोलि। त्यो त अर्काको भोइस रेकर्ड गर्न त नेपालको कानुनले दिँदै दिँदैन। अनि उनले चाहिँ त्यो कानुन नबुझ्ने मान्छे के देशको कानुन बनाउँछन्? अर्काको भोइस रेकर्ड गर्न पाइँदैन, अर्कालाई हेरेसमेन्ट गर्न मिल्दैन, अर्काको बदनामित गर्न मिल्दैन भनेर अनि नबुझ्ने मान्छेले के जनप्रतिनिधि भएर देशको कानुन बनाउँछन् भनेर जनताले पत्याउँथे र? त्यो कारणले गर्दाखेरि न मेरो त्यो अडियो हो, उनीकै एउटा त्यस्तो किसिमको टेन्ड ग्रुप छ, त्यो टेन्ड ग्रुपले नै त्यो काम गरेको हो। किनभने उहाँ त क्रिकेटमा बाहिरभित्र आइरहने मान्छे, हिजो नै क्रिकेटमा झन्डै म्याच फिक्सिङको बेला त्यो चाहिँ झन्डै जेल गइसकेका थिए। त्यति बेला उत्तम सुवेदी चाहिँ त्यो एआइजी नभएको भए उहाँले चाहिँ बैतडी बसेको डिआइजी भएको नाताले उत्तम सुवेदीलाई तपाईँले अनि के अरे ल्याएर त्यति बेलाको अनुसन्धान के हो भनेर तपाईँकै अनि के अरे यो पपुलर मिडियाबाट बुझे हुन्छ। उत्तम सुवेदी अहिले बानेश्वरमा बस्छन्, बैतडीमा डिआइजी थिए, त्यो भागीरथी भट्टको बेलाको अनुसन्धान डिआइजी पनि उहाँ नै जानुभएको थियो होइन। उहाँलाई लिएर चतुरबहादुर चन्दको त्यो म्याच फिक्सिङको बेला के के अनि अपराध थिए र अनि उहाँ जेल जानुपर्ने मान्छे त्यही बेला हो कि होइन भनेर उहाँलाई ल्याएर बुझे हुन्छ। उहाँ कति गलत मान्छे हो, कति अनि उनले चाहिँ आर्थिक हिनामिना गरेको छ केनको नाममा भन्ने कुरा त उहाँबाटै बुझे हुन्छ। मलाई भन्दा पनि अनुसन्धान अधिकृतबाटै अनि जनतामा सूचना पुर्याउने, किनभने अहिले त पारदर्शिताको उयो भनिराखेको छ नि त, कमी कमजोरी ल्याउँछौँ भनेर जनताले जनादेश दिएको छ नि त। त्यो कारणले तपाईँहरूको जस्ता पपुलर मिडियाहरू तपाईँ चाहिँ राज्यको चौथो अङ्ग भएको हुनाले तपाईँहरूले पनि त्यस्ता अनुसन्धान अधिकृतहरूका भोइस पनि जनतासम्म पुर्याइदिनको लागि म आग्रह गर्छु।
यो त गम्भीर आरोप लगाइदिनु भयो नि तपाईँले, उहाँ त जेल जाने मान्छे हो, म्याच फिक्सिङ गरेको हो, त्यसमा काण्ड मुछेको हो भनेर बल्ल बल्ल एउटा प्रहरी अधिकृतले बचाएको हो भनेर यो त गम्भीर भएन आरोप।
अनि उहाँले ओपन भनिराखेको अवस्था र उहाँले चाहिँ अनुसन्धानको अनि बेलामा उहाँ नै हुनुहुन्थ्यो म्याच फिक्सिङको बेलामा, उहाँहरूलाई लिएर बुझे हुन्छ नि उहाँ कस्तो मान्छे हो भन्ने कुरा त, अनि के गरेका छ के गरेका छैन भन्ने कुरा त उनीहरूबाटै बुझे हुन्छ नि त। अनुसन्धान अधिकृत अहिले रिटायर जीवन गरिराखेका छन्, कसरी बचेका हुन् भन्ने कुरा त त्यहीबाट बुझे हुन्छ नि त।
अर्को कुरा उहाँहरूले चाहिँ नि अब चाहिँ नि 45 मिनट उभिन सक्दैन भनेर अनि पेन्सन लिएको कुरा त सबै बैतडीवासी जनतालाई मिडियाबाट आएपछि मैले पनि थाहा पाएँ। मिडियाबाट बैतडीकै मान्छेहरूले ल्याएपछि एउटा त्यहीको भाइले सामाजिक सञ्जालमा उहाँ र उहाँ दुईवटा अपाङ्गको तुलना गरिराखेको अवस्था पनि थियो। त्योबाट हामीले पनि थाहा पायौँ। अब त छर्लङ्ग भयो नि नेपालभरि उहाँले पेन्सन लिनुभएको रहेछ। अनि एउटा राजनीति भन्ने निष्ठा नैतिकताको कुरा हो, त्याग समर्पणको कुरा हो। काङ्ग्रेसमा अनि वर्षौँसम्म जेल गएका मान्छेहरूले अवसर पाएको छैन। काङ्ग्रेसमा अनि के अरे एउटा आफ्नो प्रकृतिले दिएको उसलाई जीवन पद्धतिलाई नै अनि त्याग समर्पणमा पार्टीको लागि समर्पण गरेका मान्छेहरूले फ्याट फ्याट त्यो अवसर पाएको छैन। अनि त्यो क्यानमा पनि कङ्ग्रेस नै बढी भएको हुनाले साथीभाइहरूले उनलाई पत्याए, सहयोग गर्यो। अनि सहयोग गर्ने मान्छेहरूलाई अहिले उहाँले बिर्सिसक्नुभयो, ऊ भने के हो भनेर। उहाँले विनय धोचन्दजीलाई सम्झे कि दिलेन्द्र बडोलाई सम्झे कि रमेश दाईलाई सम्झे कि अनि कसलाई चाहिँ नि सम्झेर उनीहरू सबैभन्दा म उत्कृष्ट हुँ भनिराखेका छन्। उत्कृष्ट केमा, उत्कृष्ट के हुन् भन्ने कुरा त बैतडीको जनताले देखाउनु भयो नि त यसपालि। उहाँ उत्कृष्ट मान्छे न राज्यको कानुन बनाउनुको लागि हो न भोलि काङ्ग्रेसको लागि हो भनेर काङ्ग्रेसहरू पनि अब आफै पश्चाताप गर्नेवाला छन्। किनभने त्यो एउटा लहरमा अनि त्यति बेला अनि के अरे शिक्षक सङ्घले पनि भोट हाल्ने सिस्टम थियो काङ्ग्रेसको विधानमा, अनि दियो उनलाई पनि क्रियाशील दिएको कारणले त्यो किसिमले आएका। अनि भोलि अधिवेशनमा त देखिहालिन्छ त्यो सबै कुराहरू।
उहाँले त जिल्लाको अधिवेशनमा लोकप्रिय मत ल्याएर पार्टी सभापति जिते हो नि त।
त्यो लोकप्रिय म भने नि मैले 200-300 जना त सरहरूकै भोट थियो नि त। त्यसपछि चाहिँ एउटा कुरा कति मत फर्जी हाले कति के हाले भन्ने कुरा त एउटा कुरा अहिले पनि अनि एउटा संस्कारको यो विकास भएको छैन कि आफूले आफ्नो ठाउँमा कुनैले पनि यसरी हस्तक्षेप गर्नु हुँदैन भन्ने संस्कारको विकास त हाम्रो समाजमा भएको छैन नि। कसैको समाज यहाँनिर छ भने त्यसले त्यहाँनिर फुर्तीफार्ती लगाउने, अर्काको समाज अर्को ठाउँमा भयो भनेपछि त्यहाँ फुर्तीफार्ती लगाउने त छँदैछ नि त। त्यो संस्कार अन्तर्गत कति उनले फर्जी हाले कति चाहिँ अनि के अरे नहाल्नु पर्ने मान्छेहरूले भोट हाले त्यो त छँदैछ नि त। त्यस्तो मतलाई पपुलरिटी मत त भनिँदैन नि। पपुलरिटी मत भएपछि त अहिले परिणाम निस्किहाल्थ्यो नि त, अहिले परिणाम निस्केन। अहिले निर्वाचनमा निर्वाचित भएर आइहाल्थे त्यस्तो परिणाम अनि ल्याएको मत, त्यस्तो पपुलरिटी मत जसरी उनले चाहिँ उम्मेदवारी सिफारिस गर्दाखेरि 100% मत आयो मेरो त, अनि कहीँ अनि 75-77 जिल्लामा कसैको अनि 165 निर्वाचन क्षेत्रमा यस्तो किसिमको मत आएको छैन भनेर देखाउनलाई त ल्याएका थिए नि त। त्यो देखाएको परिणाम त अहिले उनीहरूले भोगिराख्या होला नि त, उनै पश्चाताप गरिराख्या होला नि अहिले मैले गल्ती गरेँ भन्ने कुरा त।
त्यसो भएपछि तपाईँले उहाँलाई हराउन भूमिका खेलेको होइन भन्ने दाबी हो तपाईँको?
मैले खेलेकै छैन त। म धेरै ढिला गएको थिएँ, न उनको मञ्चमा गएर भोट नदेऊ भनेर भाषण गरेको छु, न कुनै गाउँमा गएको छु। म यहाँबाट गएँ पाटनमा बसेँ, पाटनबाट सदरमुकाम गएँ, सदरमुकामबाट आफ्नो बुथ केन्द्रमा गएर बसेको छु। कहाँ गएर मैले हराएँ? होइन, म गएको छैन। उहाँले चाहिँ गाजरी जाउँ भन्दै थिए फोनबाट, अनि मैले भने मेरो सदरमुकाममा काम थियो, किनभने मेरो गाउँपालिकाको जग्गा पास भइराखेको थियो, धेरै साथीभाइहरूलाई सम्झाउनु पर्ने थियो, गाउँपालिका भवन बनाउनु पर्ने छ। त्यो बनाउनको लागि मैले केन्द्रबाट अनि 10 करोड पैसा पनि छुट्याइदिएको थियो। त्यो कारणले पनि मलाई जसरी पनि यसपालि गाउँपालिका भवनको टेन्डर अनि गाउँपालिका कार्य समितिलाई अनुरोध गरेर टेन्डर खुलाउनुपर्छ भनेर म त त्यतातिर केन्द्रित भएर पाटनबाट सदरमुकाम गएको थिएँ। सदरमुकामबाट म गोग्ले गएर सिधै आफ्नो बुथ केन्द्रमा गएँ। बुथ केन्द्रमा पनि म घरमा बसिराखेको छु। बुथ भोट हाल्नमा चाहिँ 2 बजी आएर भोट हालेको। अनि मैले कहाँ गएर अनि उनलाई हराएर कहाँ गएर भने
अनि फोन गरेर त साथीहरूलाई भोट नहाल है भनेको त देखिन्छ।
फोन त अनि उनका फोन पनि मेरा फोन पनि रेकर्ड गरे भइहाल्यो नि, हेरे भइहाल्यो नि त्यो टेलिकमबाट कहाँ गरेको छु के गरेको छु भन्ने कुरा।
जस सामाजिक सञ्जालमा भाइरल भएको फोनको आवाज, त्यो भाषा बोली
अनि त्यो चाहिँ मेरो चाहिँ नि होइन, त्यो मेरो होइन। उनले चाहिँ त्यो एउटा ग्रुप छ उनको, अनि तपाईँहरू पनि अनि कोही पनि सतर्क हुनुहोला उहाँको ग्रुपसँग, अरूसँग कुरा गर्ने अनि अरूका फोन रेकर्ड गर्ने, तिनको नाम मैले रेकर्डर नै राखेको छु, कतिको नाम त त्यो रेकर्डर है, त्यो बच भनेर भनिराखेको छु। त्यस्तो किसिमको अनि के अरे बनाउने। त्यसपछि चाहिँ नि अहिले त एआई तपाईँले अनि के अरे देख्नुभयो नि त, अनि यत्रो मोदीकै अस्ति कत्रो एआईको अनि के अरे सञ्जाल लियो नेपालमै, अनि के अरे नभनेका कुराहरू मोदीकै सेम भोइस गरे, सेम भोइस मान्छेको सेम अनुहार त एआईले बनाइराखेको अवस्था छ नि अहिले त।
एआईले हाम्रो भाषा बुझ्छ त?
एआईले हाम्रो भाषा बुझेरै त बनाइराखेको अवस्था छ नि त, सबैको भाषा बुझ्छ। अहिले त टेक्नोलोजीको युग हो, टेक्नोलोजीको युगमा कसलाई सिद्ध्याउनु छ कसलाई बनाउनु छ भनेर त्यो गरिराखेको अवस्था छ।
अनि तपाईँलाई किन टार्गेट गरे होला त त्यस्तो भए त?
ईर्ष्या अब सकेन अनि कसलाई के गर्ने भनेर अनि त्यो ढाकछोप गर्नलाई, आफ्नो कमी कमजोरी ढाकछोप गर्नलाई अब के गर्ने भनेर उसले हरायो भनेर अनि त्यो जनतालाई एउटा भ्रम सिर्जना, त्यसले उनले भ्रम सिर्जना गरेर त बैतडीको जनता भ्रमित हुनेवाला छैनन्, किनभने ऊ के मानिस हुन् भन्ने कुरा सबैले बुझिसकेको अवस्था छ होइन। अनि सबैलाई अनि हिजो रिस्पेक्ट गर्नुपर्ने मान्छेहरूलाई रिस्पेक्ट नगरेर सबैलाई म साइड लगाउँछु, म नै अनि सम्राट हुँ भनेर त अहिलेको युगमा अनि के अरे कसैले मान्नेवाला छैन। तर एउटा कुरा के हो भने उहाँ राणाकालमा जन्मनु पर्ने मान्छे ढिलो जन्मनु भयो के, राणाकालमा जन्मेको भए उहाँको त्यो तानाशाही शैली र संस्कार चाहिँ नि काम लाग्थ्यो। अहिलेको युगमा त त्यो कुरालाई मान्छेले पचाउँदैनन्, किनभने अहिलेको युगमा त एउटा ग्लोबल भिलेज हो, संसारमा मान्छे छरिएर बसेका छन्, संसारको भोइस एकैचोटि अनि जनतासम्म पुग्छ। अनि त्यो किसिमले अनि त अहिले त कसैले उनको त्यो तानाशाही शैलीलाई त्यो कसैले स्वीकार्दैन नि।
तपाईँ भोट हाल्न बैतडी जाँदै गर्दाखेरि तपाईँको मनमा के लागिरहेको थियो? अब चतुरबहादुर चन्दले जितुन्, दामोदर भण्डारीले जितुन् या हरिमोहनले जितुन्, कसले जितुन् भन्ने लागिरहेको थियो तपाईँ?
होइन, स्वाभाविक रूपले आफ्नो पार्टीले जितोस् भन्ने त कसैलाई पनि चाहिन्छ। म नेपाली काङ्ग्रेसको एउटा महासमिति सदस्य, बैतडीको साथीहरूले तीन तीनचोटि महासमिति निर्वाचित गरेको नाताले, दुईचोटि केन्द्रीय सदस्य पनि हारेको नाताले गर्दाखेरि त म त केन्द्रको पनि निर्देशन रुखमा भोट माग भन्ने थियो होइन। रुखमा भोट मागेपछि त स्वाभाविक रूपले नेपाली काङ्ग्रेसको उम्मेदवार जित्ने हो। त्यही निर्देशन अनुसार हामी गएका थियौँ। कार्यवाहक सभापतिले हामीलाई त्यही भनेको थियो, नेपाली काङ्ग्रेसका आदरणीय सभापति शेरबहादुर देउपाले त्यही भनेका थिए, रुखमा भोट माग्ने हो अहिले हामीले, अनि बाँकी कुरा चाहिँ नि अनि अदालतले न्याय दिने कुरा हो। निर्वाचन आयोगले हामीमाथि अन्याय गर्यो, त्यो उसले अन्याय गरे भने सम्मानित सर्वोच्च अदालतले न्याय दिन्छ भनेर हामी त पर्खिराखेको अवस्था हो अहिले पनि। र उहाँकोहरूको निर्देशन, कार्यवाहक सभापति र पार्टी सभापति आदरणीय शेरबहादुर देउवाको निर्देशन चाहिँ नि हामीलाई त्यही हो, रुखमा भोट माग, रुखमा भोट हाल भन्ने निर्देशन हो।
त्यसो भए बैतडीमा अन्तर्घातको कारणले काङ्ग्रेस हारेको होइन?
अन्तर्घातको कारणले हारेको होइन, चतुर्जीको कारणले हारेको। उहाँले चाहिँ नि अरूलाई मान्छे नै नगर्ने, म नै सम्राट हुँ भन्ने। अनि एउटा कुरा त देखिहाल्नु भयो नि त, किनभने एउटा नरबहादुर चन्दको 0 भोट आउने हो, ऊभन्दा अगाडि मन्त्री भएका उहाँले 0 भोट आयो नरबहादुर चन्दको भनेर। अनि सदरमुकामवासी यसैबाट विश्लेषण गरौँ न त उनी के मान्छे हुन् भन्ने कुरा त। अनि मैले अनि भोटै नमागिकन मेरोमा 4 भोट कि अनि 5 भोट कति अनि हालेको थियो, 5-6 भोट, अर्काकोमा अर्को भोट हालेका थिए। हामीले प्रदेशमा निवेदन हालेका थियौँ। अनि ठिक छ त, हामीलाई चाहिँ री अनि ऊ चाहिँ नि इलेक्सनै गर्नुपर्ने हो भने पनि प्रदेशको मान्छे पठाएर रिइलेक्सन गराइदिनुहोस्, हामीले त्यो स्वीकार गर्छौँ भनेका छौँ। त्यो कुरा उनलाई पनि थाहा छ, चतुर्जीलाई पनि, उनीहरूले रिइलेक्सन मागेका छन् भनेर रिइलेक्सनै गराएर ल्याएको भए त अनि त्यो कन्फ्लिक्टको स्थिति त हुँदैन थियो नि त। दोस्रो कुरा एउटा कुरा के हो भने उहाँ चाहिँ नि काठमाडौँ आएर भृकुटी मण्डपको भेलामा सहभागी बन्नुभयो, भृकुटी मण्डपको भेलाबाट उहाँले टिकट लगेर जानुभयो। हामी चाहिँ नि 14 महाधिवेशनबाट नियमित महाधिवेशनको 15 महाधिवेशनको तयारीमा लागिराखेका मान्छे हो। अब नेपाली काङ्ग्रेसले छिटोभन्दा छिटो 15 महाधिवेशन गर्नुपर्छ भन्ने पक्षधर हो हामी त।
तर निर्वाचन आयोगले गगन थापाको टिमलाई वैधानिकता दिइसक्यो, अदालतले पनि त्यही नै गर्छ भनेपछि त तपाईँहरू कहाँ जाने त्यसपछि?
त्यसपछिका सोच्ने कुरा अलग कुरा छन्। त्यसपछि मान्नुला या नमान्नुला, अट्ने साथी बस्छन्, नअट्ने साथी छोड्छन् होइन। अरू पनि विकल्प छन्, अरू पनि लोकतान्त्रिक पार्टी छन् होइन। लोकतन्त्रमा विश्वास राख्ने मान्छेहरूले त्यो कुरा गर्ला, पार्टी खोल्ला, केही गर्ला, त्यो सबै अधिकार सुरक्षित छ नि त। त्यसपछिका कुरा त पहिले त हामी के गर्छौँ भने सर्वोच्च अदालतले निर्वाचन आयोगले गरेको गल्ती चाहिँ नि दोहोऱ्याउँदैन। निर्वाचन आयोगले चाहिँ नि एउटा कुरा के छ भने त्योभन्दा अगाडि धेरैवटा दल फुटेका छन्, राप्रपा नै 4-5 चोटि फुट्यो, मधेसवादी दलहरू धेरैचोटि फुटे होइन। नेपाली काङ्ग्रेसको सेन्ट्रल कमिटी 2/3 सेन्ट्रल कमिटी एकातिर छ, बहुसङ्ख्यक महाधिवेशन प्रतिनिधि एकातिर छन्। अनि त्यो भेलामै सहभागी हुन आएका 800 जनाले हाम्रो सहमति छैन भनेर निर्वाचन आयोगमा निवेदन दिएको छ। त्यो गर्दाखेरि उनीहरूको 40% नै पुग्दैन। 40% नपुग्दाका अवस्थामा पनि निर्वाचन आयोग त उनीहरू कतिखेर निवेदन ल्याउला र सिग्नेचर गर्छु भनेर कलम खोलेको र बसेको निर्वाचन आयोग पर्यो। त्यो निर्वाचन आयोगले त्यो गरिसकेपछि त हामीसँग तुरन्तै कानुनी उपचार थिएन। अनि 5 गते 6 गते नोमिनेसन थियो, अनि 4 गते बिदा थियो, त्यसपछि 5 गते जाँदा त अनि त्यो टाइमै भएन।
त्यो कारणले धेरै साथीहरूले लड्ने इच्छा भएका पार्टीका आदरणीय नेता साथीहरू चाहिँ नि त्यही टिकटबाट आखिरी काङ्ग्रेसको रुख चुनाव चिन्हमा लड्ने हो। अहिले कसले के सिग्नेचर गर्छ भन्ने कुरालाई ठुलो विषयवस्तु नबनाऊ। भोलि चाहिँ हामी चाहिँ नि 15औं महाधिवेशनको तयारी गरिराखेको हो। निर्वाचनमा उसलाई दिइसकेपछि, निर्वाचनले घोषणा गरिसकेपछि नेपाली काङ्ग्रेस जस्तो एउटा लोकतान्त्रिक पार्टीले निर्वाचन स्वीकार गर्छु, जनादेशलाई स्वीकार गर्छु भनेपछि जसले सिग्नेचर गरेको पनि अनि हामीलाई चाहिँ मान्य हुन्छ भनेर धेरै नेता कार्यकर्ता साथीहरूले टिकट लगेर गए। अनि जनतामा चाहिँ उनीहरूले चाहिँ आफूलाई चाहिँ जनताबाट जनादेशको लागि उनीहरू आफ्नो उम्मेदवारी दर्ता गरे।